हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु साथीहरू। आज चाहिँ भन्ने साथीहरू म चाहिँ गाउँ फर्किँदैछु। यहाँ हामी चाहिँ कोठामा सरेको हिजो, अनि यहाँ जिनाहरू चाहिँ बस्छ अब यतै, अनि किन बस्छ खै कति दिन जस्तो बस्छ नानी बानी बनाउनुको लागि। अनि जिना चाहिँ यता छ है, अब के कसो रहन्छ। अब जिनाले पनि यताको भिडियो गर्दै नै गर्नेछ, हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला। अब चाहिँ म चाहिँ फर्कन लागेको, योगेन भाइ पनि आएको छ पोखरादेखि, हामी सँगै जान्छौँ अझै गाडीमा।
दिनु अरे।
फोन मेरो फोन गरेर त एकचोटि कहाँ आइपुग्नु भएको छु। हिजो चाहिँ मेरो हो, अब लाँदैछु फोन है।
किन शर्मिला लगाएको थिएन?
चावाहाङ बाई बाई छोरा बाई, बस्नुहोस्
त्यो बाउलाई कति
बाई।
यहाँ आमालाई गर्दैन, बाउलाई हामी त यस्ता खान्थ्यौँ गएर भनेको।
ल छोरा मम्मीसँग जानुहोस्, बाई।
आऊ आउनु
हुन्छ अब म आउँछु फेरि एक दुई दिनमा। बाई जोन चावाहाङ बाई।
बाई गर, बाई गर,
जोनसन चाहिँ यहाँ मुनि खेल्दैछ। यो छाता होस् है कि लानु होस्।
लैजाऊ तिमी थाहा
ए पराको जुत्ता लिएर धोइदिनु है मेरो।
2 दिन किचनमा छ।
बाई जोनसन। जोनसनको चाहिँ साथीहरू है।
खोर्सानी लाग्यो, खोर्सानी लाग्यो कम्पनीको।
खोइ खोइ
किन सन्तानमा पैसा चलायो तिमीले?
छैन होला।
छ होला नि त्यो 1400 होइन, 50 है त्यहाँ, ए 1350 कि 1450 छ त्यहाँ।
ल ल गएको हामी। जोनसन बाई, खेल्नु ल राम्रोसँग, बाई बाई। अब चाहिँ हामी जाँदैछौँ, अब चाहिँ लाग्यो हामी चाहिँ
खै लुनी, किन यति छिटो गाडी जान्छ र यति छिटो?
अब हिँडेको।
ल बेसी है फेरि
ल
गाडी अनि कति छिटो?
बस्नु है झुमा दिदी, म गाउँ हिँडेको अब एक दुई दिन, अब आउँछु म छिट्टै। हस् हुन्छ।
ए के छ जुत्ता लाउँदा लाउँदा खुल्किसकेको खुट्टा छ नि।
घर हिँड्यो अब,
ठिक छ, ठिक छ, ठिक छ केटाहरू।
घर हिँडेको गएको गाउँमा फोन गर्दै गर्छु म। ओ मेरो टाउजर ल्याइएन होला त पर रुममा।
पर्खिसक्यो आउँछ।
साथीहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ गाडी भएकोमा आइपुग्न लागेँ। मस्त लगाएर अब हामी चाहिँ घर लाग्छौँ। अब चाहिँ हामी गाडीमा चढिसकेका छौँ, घर जाँदैछौँ घर चलाएर।
को अन्त
राईहरूले पनि निम्त्याउँछ रहेछ हौ मान्छे।
निम्ताउँछ त छ, गर्नु त गर्दैन नि त त्यो भने।
कहिले बनाउँछ त राजेनको बाउहरूले डङ्की डङ गर्दा देखि।
त्यसको त होइन, त्यो त चापको पो होला नि। पहिला हाम्रोमा थिएको होला त्यो।
यत्रो छ नि
त्यही त अनि त्यो त चापको पो त।
ऊ 30 भन्दा त ठुलो दाजुले त मलाई त कुन साइडमा बस्नु नि म? पालपट्ट होला त चाहिँ। कहाँसम्म म पछाडि ए हुडमा बस्नुपर्ने हो? वडामा वडा गइन्छ वडा। ए
कसको गम्बुट हो यो?
ल वा दिदी पनि हुनुहुँदो रहेछ।
मैले लगिदिएको सिसनलाई
ल
खै को अन्त?
ठोकिँदा ठोकिन्छु अब।
बस
प्र्याक्टिस गर्नु पर्यो।
अँ फुपा चाहिँ अब यो पालले पो मलाई के गर्ने हो?
चिप्लिन्छ?
लु जानु है।
होइन यस्तो समात्दा त्यहाँ दिनु त्यसले त्यो समात्छ।
डोरी दिउँ, डोरी दिउँ।
हँ डोरी। पुरा म चाहिँ फेरि आज नि हुटमा छु साथीहरू। अब जानु पर्यो ल फुपाजु।
म चाहिँ झरेर हिँड्दैछु फेरि। गाह्रो छ गाह्रो। त्यो त खतरा हो नि मिलन दाइ। अह छैन, उहाँदेखि हौ रिता फुपूकोदेखि आएको। तिमीलाई गाउँमा यही साथीहरू तिमीलाई
भोलि फर्किने अब।
आमा भाइ कति वर्ष पछाडि मैले त देखेँ तपाईँलाई।
धेरै वर्ष पछाडि नि भाउजू,
उसलाई त लट्ठी भनेपछि त हे भगवान् लट्ठी चाहियो होइन।
कस्तो सिस्टमै आएन मलाई चलाउने।
यो केवल एउटा भ्रम मात्र थियो।
हजुर
जय देश जय नेपाल।
शिखर अब तल झर्दै गर है साइकलहरूसँग।
के छ र?
के बजाउने छ नि कान्छाको खतरा दामी लु कसो
घरमा कसम बुढी छैन एक्लै हो है, बजारतिर बुढी, बजार नि छोरा निकालेको अनि भात तरकारी कतिलाई सुँगुर चाराहरू गाह्रो छ, भात कतिलाई पकाइ खानु है। कसम पाङखाङको जोगी त सन्चै हुन्छ कि के हो। आइत दाइ कार्तिक गएर पो त नत्र फेरि फुक्न आउँथे। अरू जस्तो भए पो है बाँच्नु कराउनु।
छिटो सकेपछि त भन्न
तर भाउजू नाम चल्यो भने त राम्रो हो नि फेरि, होइन मिलन दाइ?
म त दिन्न।
मान्छेले हामीलाई नचिनेर यहाँ
यहाँ दिएर ठुलो भएको छ।
छुट्टा नाम गर्ने बेला
छुट्टा नाम।
दाजु कता जानुहुन्छ?
भूपाल दाईको घर हामी चाहिँ आइपुग्यौँ साथीहरू। म चाहिँ घर आइपुगेँ साथीहरू। यहाँ मकै छल्ला फाल्दै त कुखुरालाई।